साथीहरू, हाम्रो यहाँ फिसिङ रडको सामानहरू ऊ भइरहेको बनिरहेको छ, हल्का सामानहरू टुटेको कारणले। यहाँ हुनुहुन्छ हाम्रो अजय दाई, यहाँ छ हाम्रो आशिष, अनि यहाँ छु म। कस्तो घाम लाग्यो, होली रे आज, होली रे, यस्तो होली भनेको यार बोरिङ बोरिङ लाइफ होइन, हो कि भन् त है, बोरिङ छ होइन, त्यो बोरिङ यार।
मान्छे त हो यार।
फिसरम्यान, ए हाम्रो नयाँ फिसरम्यान आशिष घिमिरे। हामीहरू गइरहेको छौँ मुनलाइटबाट टक्क लाएर। भैरवाको मछुवारा ग्याङहरू निस्किसकेको छन् साथीहरू माछा मार्न। हामीले अरू धेरै होइन, 50 किलोको माछा त छोपेर ल्याउँछौँ। सही हो। र यस्तो छ भैरवाको सर्कल, होलीको दिन सही हो। माछा त त्यस्तै हो, भेट्दासम्म चाहिँ पर्ला। माछाको
त पऱ्यो भने त
17,000को फिसिङ रड लिएर हामीहरू गइरहेको छौँ। हेरौँ, all the way from Pokhara, imported from China.
17,000को रडले भेट्न मार्ने।
त्यही हो साथीहरू, अब अगाडि गएर हामीहरू जान लागेको चाहिँ खै के भन्छ त्यसलाई, त्यहीतिर हो, ठाउँको नाम पनि याद छैन मलाई। उतैतिर हो, सिधै हो, सिधै अगाडि गएर यता भित्र जाने हो। ठाउँको नाम चाहिँ अहिले थाहा पाएपछि भनौँ न। ल बाई बाई, ह्याप्पी होली। यस्तै छ, no Holi, tomorrow Holi, today no Holi.
ठाउँको नाम के थियो यार? ठाउँको नाम पनि मैले बिर्सेँ यार।
के कौडाँडा भन्दा के रे,
कौडाँडा हो र।
ल एकछिनमा भेटौँ ल। साथीहरू, हामीले गोला बारुद रेडी गरेर गइसकेको छौँ माछा मार्न। अब हाम्रो फिसिङ इलाका आउन आउन लागिरहेको छ। अहिले चाहिँ हामी यता पग्लिया क्याम्पसमा छौँ। यो चाहिँ पग्लिया क्याम्पसको हो मौका। त्यहाँ माछाको लागि चाराको लागि मासु सासु पनि किनिसक्यौँ। अनि हाम्रो आफ्नोलाई इनर्जी ड्रिङ्कहरू पनि लिइसकेको छौँ। Red Bull give you the wings भन्छ नि त्यस्तै।
यता होइन, यता हो।
के हो फिसरम्यानहरू बाटो पनि बिर्सिसकेको। Red Bull give you the wings भनेको यहाँ चाहिँ एउटा हरियो कुकुर छ के, हरियो पकड छ, पहिला हिँड्थ्यो, कति पछि आएको यार यहाँ, वर्षौँ पछि हो यहाँ त।
म त यार कति पछि आएँ यार।
पहिला एकचोटि हामीले यहीँ आउँदाखेरि एकचोटि क्लास पनि छोड्दै थियौँ है। त्यो के हुँदाखेरि फोटो खिच्न आउँदाखेरि तिमी म अनि साजन थियौँ क्या।
तिमी म साजन थियो के?
अँ साजन,
त हामीले बिहानै हो नि आएको।
अँ बिहानै आएको। यहाँ चाहिँ एउटा गाडी जस्तो छ के, अनि त्यहाँ चाहिँ पहिला फोटो खिच्नलाई उ थियो, फोटो खिच्ने लोकेसन थियो। अहिले त यस्तो भइसक्यो यार।
बनाएको रहेछ यार।
अँ
म जहिले बिर्सिन्छु नि
यस्तो छ आज हाम्रो फिसिङ स्पट। यहाँ चाहिँ शमशान घाट पनि हो, त्यो अगाडिको शमशान घाट हो साथीहरू। यहाँभित्र छ कि एउटा फोटो खिच्ने यस्तो दामी ठाउँ, पहिला पहिलाको भैरवाको केटाहरूलाई थाहा होला। यहाँभित्र छ स्पट, यस्तै छ ठाउँ चाहिँ चिलै छ। आज आउँछ 1 घन्टाको फिल्म मलाई शमशान घाट। ए शमशान घाट भन्दैन यसलाई, के भन्छ यार? अँ ऊ
यस्तो क्याप्चर गर्नुभन्दा यहीँ
ए मा कसम साथीहरू, सिङ्गाडा, यो सब सिङ्गाडा हो। यहाँ चाहिँ सिङ्गाडाको ए मान्छे ठोक्किन्छ त बे, के हो ठोक्केको यार। यो हाम्रो फिसिङ रड धन्नले घाइते भने यो सब सिङ्गाडा हो। यहाँ सिङ्गाडाको फार्मिङ हुन्छ। यो चाहिँ खै के क्याम्पस भन्छ यसलाई, के एग्रिकल्चरको हो के हो?
एग्रिकल्चर फार्मिङ एरिया हो।
अँ एग्रिकल्चरको स्कुल हो कि यो चाहिँ वान एन्ड ओन्ली हो कि रूपन्देहीभरिमा। यहाँ छ एउटा, अनि अर्को चाहिँ खै कता कति नेपालमा दुईवटा उइटा थिएन। कस्तो टाइम बढ हो यार, लुगाएर दामी हो कि पिसफुल इलाका। यो चाहिँ वान एन्ड ओन्ली त्यो एग्रिकल्चरवाला क्याम्पस हो कि। बहुत धेरैजना स्टुडेन्टहरू छन् यहाँ, कता कताबाट पढ्न आउँछन् यो ठाउँमा। अनि हामी जाने चाहिँ ऊ त्यहाँभित्र हो। ए त्यहाँ त मान्छे मान्छे छन् यार त्यहाँभित्र त। अगाडिबाट हो यार, अगाडिबाट।
अगाडिबाट अगाडिबाट हो।
ल अब एकछिनमा फेरि त्यहाँ स्पोटमा गएर भेटौँला है साथीहरू।
अगाडि
ल साथीहरू, यो आजको हाम्रो स्पट। यहाँ छ रोहित, यहाँ हुनुहुन्छ अजदाई, यहाँ छ आशिष, यहाँ छ हाम्रो Red Bull give you the wings, यहाँ छ हाम्रो 17,000को ऊ।
एरिया त राम्रो छ यार। पहिला हामी एकचोटि यहाँ आएको होइन यही चारजना यही बाइकमा आएको नि। त्यतिखेर मेरो एनएस पनि थियो।
यो हाम्रो स्पट,
तिनवटा एनएसमा आएको।
हाम्रो उमा हाम्रो फिसिङ स्पट।
त्यतिखेर घुम्यो नि त यार। त्यतिखेर सही घुम्यो नि त यार।
ल गोला बारुद रेडी राख। यहाँ छ हाम्रो बाइक। अब एकछिनमा भेटौँला है साथीहरू। ल एकछिनपछि भ्लग बनाउँला फेरि।
जोसलाई त मान्नुपर्छ कि यार।
ओहो
कति नै टाढो जाला भनेको
आज फस्छ लम्बा लम्बा माछा।
कि लम्बा लम्बा भ्यू त। ऊ माछा, ऊ आमामा यत्रो ठुलो माछा पर्यो। ऊ घाँस पो रहेछ यार।
अँ यार होइन, मुजी परेको थियो, तानेको थियो।
त्यही त के माछै भाग्यो यार साथीहरू यार। यहाँ पोल्न स्टार्ट हानिसक्ने भनेको यार, माछै उड्यो यार। कहाँ गइस् बे माछा?
हट मोटे हट।
फेरि फेरि रुक्नु, ल ल ल ल ल।
ए
ए सुस्तरी के दाइ, त्यो मेरो 17,000को रड भाँचिदिनुहुन्छ क्या यार। फेरि आफ्नो रड त दिनै हुन्न क्या, यहाँ बिगारिदिइहाल्छन्। 17,000को यार चाइनाबाट किनेर मगाएको यार रड यार, मेरो यार फिसिङ रड।
जिर्कोनिया हो, जिर्कोनिया।
ल माछा परेपछि भेटौँ ल साथीहरू अब सिधै।
101 छ नि यहाँ।
न त मुझे माछाले खाना पाउँछ।
ल साथीहरू 10 किलोको माछा पक्र्नलाई हामीले चारा हालिसकेको छौँ। 10 किलोभन्दा सानो माछा पऱ्यो भने हामीले फालिदिन्छौँ। त्यो ऊ देखाउन हुन्न कि दाइ? होला फेरि अब थाहै रहेनछ। त्यो ऊ देखि नै हुन्न, यो जुन यो यस्तो देखिन्छ नि यो टिक्लिक्कको, त्यो देखि नै हुन्न।
यस्तरी छोप्छ कि माछाले, यस्तो बल्छीमा यस्तरी छोप्छ मुला।
अनि त्यति ठुलो माछा हुन्छ जस्तो लाग्दैन मलाई।
हले हेर्नु त्यो अन्डर वाटर गएर त्यसरी छोप्छ भनेर
तिमीहरू
यस बरु त यसैलाई घुमाइदिनु न त्यसमै, यसैलाई घुमाइदिनु न त्यहीँ तिनटामा।
हामीले मार्दाखेरि त यसरी छोप्थेन।
फेरि गुच्छा हुन्छ कि।
अरू त होइन, यो जङ्गली कुखुरा चाहिँ पक्रिन्छ जस्तो आज हामीले अन्डर वाटर गएर रेड बुल खा give you the wings भन्छ है, त्यस्तै मेरो विङ्स आउँछ अरे एकैछिनमा। अनि म उड्दै उतै साइडमा गएर अनि मैले त्यहाँ गएर सिधै स्वाट्ट गरेर पक्रेर आउँछु।
देख्नु भएन, यसले आफै पकड्छ क्या अहिले।
बक्सर पनि लगाएको हुँ, सिधै स्वाट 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 सपनाको जलपरी भन्दै। ल 10 किलोको माछा के यसो पानीमा ढुङ्गा हान्दै गरौँ।
रेडी राख मुला।
मलाई यहाँ ग्यास्ट्रिक भयो, मोटेको मान्छे छुट्टै हो।
अन छ कि छैन?
यहाँ हाल्दा कस्तो
ऊ दाइ, ऊ
अबे पिफम खोज भनेको मुला नै त।
पी फर्म
तिरिन्जा त चाहियो नि माछ, कहाँ यतिकै फाल्ने हो र?
तिरिङ्गा कहाँबाट खोज्ने? ऊ पक्कै माछा दाइ, चराले नै माछा हेरेर हो।
टुप्पी पाइन्न। कुन साइड फालौँ भन त? यही साइड फाल्नुपर्छ कि यो साइड?
फाल्नु न यहीँ। यस्तोमा होला कि त बरु।
यस्तो खुल्लामा भन्दा त ऊ हल्का ऊ त्यस्तो त्यस्तो ठेच्चीमा आउँछ होला क्या दाइ।
अँ त्यस्तोमा
ओए
कहाँ गयो बे?
ल 10 किलोको माछा रेडी।
ल 10 किलोको माछा त कस्तो नहोला।
अब त कस्तो नआउला यार।
10 किलोको माछा पऱ्यो भने त बल्छी लिएर जान्छ होला यार।
गाडिदिनु न त बरु त्यसलाई ठाउँ खोजेर।
ल साथी अब 10 किलोको माछा पर्दासम्मको हामीले यसो आगो बाल्दै गर्छौँ है, पोल्नलाई त चाहियो।
अँ कि यहीँ
यहीँ
ल अब यहीँ बस्यौँ साथीहरू।
पारामा होइन माछा हेर्दै। ए सामान ल्याएकै छ त यसले त।
अब रेड बुल त ल्याउनु पऱ्यो नि यार, रेड बुल त खानु पऱ्यो कि होइन? रेड बुल गिभ you अँ त्यही ल
मेरो पनि त्यही हो क्या,
त्यही ल। ल साथीहरू यहाँ चाहिँ के भयो भनेपछि एउटा 10 किलोको माछा परेको थियो, तर हामीलाई माया लाग्यो कि त्यत्रो बुढो माछालाई त के मार्ने, त्यो हामीले छोडिदियौँ। अब हामीले फ्यामिली होला त के होला, अब हामीले जवान माछा पार्छौँ।
फ्यामिली होला यताउति।
जवान माछा खाऊँ न, बुढो माछा किन खाने, खाएपछि जवानै खाऊँ। ल ह्याप्पी होली। अलि धुवाँ होइन खै के के निस्किन्छ त्यहाँबाट। ल साथीहरू बेकारमा त्यो 10 किलोको माछा छोडिदिएछौँ यार। अब त माछा होइन, यत्रो सानो सिधुरा माछा पनि पर्न छोड्यो। जिरेले चलायो बाइक, छिरेले चलायो। फर्स्ट टाइम बाइक चलाएको साथीहरू, एकचोटिमै सिक्दियो यार यसले त, एकचोटिमै सिक्दियो यार चलाउन। आउँछ त दाइ चलाउन बे यसलाई। ओए राइडर सही हो।
एक गियरमा
ल साथीहरू हेर्नु यो लास्ट ऊ नाइ तिमी चलाउने हो, तिमी चलाउने हो। लास्ट भ्यू धेरै ठुलो माछा पर्यो।
तर माछामा धेरै हड्डी थियो बे, काँडामा आएको छ
अघि माछामा धेरै हड्डी थियो, खाइयो भिडियो बनाउनै बिर्स्यौँ कि यत्रो माछा परेको, यत्रो हेर्नु त यहाँदेखि यत्रो लामो माछा।
अब काँडा के काँडा
तर कोहीलाई माछा मार्न मन लाग्यो भने यहीँ आउनु होला, गाईगोठ लोकेसन यही हो।
इन्जिन लाइट देखेछ त
माछा पनि धेरै हुँदो रहेछ।
त्यो त्यस्तै हो कि।
यहाँ, देखाउ न मिटर पनि। पेट्रोल हाल्न पैसा
ओके ई सेवा नम्बर 98 पाउनु, अरू नम्बर आउन्न, त्यही हो हालिदिनु होला त्यसमा, धेरै होइन 9999999 यति हालिदिनु होला।
भ्युज आयो, युट्युबले पैसा दिए पेट्रोल हाल्थ्यो नि।
ल अब एकछिनमा कतै बाटोमा गएर भेटौँ। ल ल लाग्यो गोली। अब भैरवातिर। अब माछा त त्यत्रै हो, देखिहाल्नु भयो 10 किलोको माछा यहाँ यहीँ फालिदिएको यहाँ। फेरि हामी हत्या हिंसाबाट एकदम टाढा छौँ क्या, हामी हत्या हिंसा गर्ने पक्षमा छँदै छैन। त्यही भएर आनन्दले अब भैरवातिर गइन्छ। यस्तो छ, यस्तो छ भ्यू हाम्रो यो एग्रिकल्चर उसको। यहाँ साइबेरियन चराहरू पनि देख्न सक्नुहुन्छ भने, साइबेरियन चरा, साइबेरियन हस्की। ऊ त्यो पोखरीमा पानी सुकेछ, त्यही माछा मार्न भनेर आएको, तर माछा रहेनछ। यो हेर्नु, साइबेरियाबाट आएको चरा ऊ है, उता गयो, देख्नुभयो नि। यहाँ कोपी फलेछ, अर्ग्यानिक कोपी। ऊ हेर्नु त त्यहाँ पानीमा 10 किलोको माछा देख्नुभयो? हो त्यही हो,